दुईटा भएर चाहिँ यो च्यानलमा राम्रो राम्रो भ्लग लिएर आउने। फाइनली गाइस हामी चाहिँ आइयो। फाइनली हामीले चाहिँ ठिकै गरे। अहिले चाहिँ शिवरात्रिको तयारी गर्नलाई ब्ल्याक फेस मार्क लगाएको छ, यसको बहिनीले लगाएको छ। अनि म चाहिँ थ्रेडिङ गर्दैछु। बाई हट, यहाँ यो तान्दा झन् कति दुख्छ, त्यसको डबल। आइज, यसले उक्काइसक्यो रोएर।
छिटो हुन्छ कि एकैछिन दुख्छ अनि सन्चो भइहाल्छ।
मेरो चाहिँ सकिन लाहा, राति भइसक्यो। अनि यताको पुरै सक्यो। अब यति जति बच्यो। हा, मुख चला के, मुख चला, अनि यसो यसो गरिस् भने सब उक्किन्छ आफै। मैले त्यही गर्थेँ। फाइनली गरेर चाहिँ सकियो। एकदम चरा छ यस्तै बारा भयो भने भोलि शिवरात्रि त मजा। एकदम चराएर अब सुत्दिनुपर्छ होइन। यो पुरै चराएर मेरो त। अनि नयाँ लुक कस्तो लाग्यो भनिदिनु होला कमेन्टमा।
The next day, the next day, the next day.
So hey guys, आज चाहिँ नेक्स्ट डे होइन, नेक्स्ट मर्निङ। अनि आज चाहिँ शिवरात्रि, म चाहिँ नुहाएर बसेको छु, जाडो भएर औडा अन्त। अनि अब चाहिँ एकछिनपछि मन्दिरमा जानेछु र त्यो पनि हेर्नु होला। हामी चाहिँ म र मम्मी अनि अरू अरू जाँदैछौँ पूजा गर्न होइन मन्दिरमा। सिद्धार्थन अब मम्मी आउनुहुन्छ, मम्मी चाहिँ त जल लिन जानुभयो, म चाहिँ छु टक्क। यता छ अँधेरो, अहिले राति नै छ, अहिले बल्ल 5 ए 6 बजेको छ, 6 बजेको छ। नि अब हामी जान्छौँ टक्क। यो चाहिँ अहिले तक नुहाएको छैन, म यस्तो जाडोमा नुहाएर टक्क जानलाई रेडी। अब मम्मी आउनुहुन्छ र मम्मीसँग जान्छु। अनि अरू साथीहरू नै आउँछन् पछि, तिनीहरूलाई पछि भेटौँला। आज चाहिँ छिटो छिटो जानुपर्छ, नत्र लाइनमा उभिनुपर्छ, लाइनमा बेसी लास्ट ल्याङ हुन्छ कि, त्यही भएर छिटै जान लागेको। म हिँडिसकेको छु मन्दिरतिर टक्क होइन। अनि यस्तो कुहिरो कुहिरो लाग्छ। अनि अगाडि हुनुहुन्छ मम्मी। यस्तो अब तल मन्दिरमा गएर भेट्ने छौँ। खेतको बाटो त नि हो, गुल्टिन सक्छ। अनि बिहानको मौसम चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो कुहिरो कुहिरो अझ छ। अनि हामी चाहिँ जाँदैछौँ खेतको बाटो। अनि यो चाहिँ हाम्रो खेत हेर्न सक्नुहुन्छ। क्या कुलोमा छ पानी, अब जानुपर्छ सुरु सुरु जाने। आइसकेको छु। अनि कुहिरो कुहिरो लाग्छ सबतिर। अनि म चाहिँ अहिले उता छ सिद्ध, पुरै कुहिरोमा केही देखिएको छैन। अनि म चाहिँ जाँदैछु गण्डकीमा जल लिन होइन। मम्मीले पठाएको बोतलमा भरि लिएर आउने, सब शिवलिङ्गमा चढाइदिने जल जति। अनि यता छ कुहिरो लाग्यो, गण्डकीमा जाने ट्याक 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 ट्याक। यहाँ चाहिँ चिप्लो रहेछ, अहिले भुद्रुम भयो अनि भ्याइयो नभन्दै। मैले चाहिँ जल लिइसकेको छु होइन। अनि धन्न गुल्टिँदा गुल्टिँदा म चाहिँ पुरै यस्तो भयो कि हिलोमा जाँदा। अनि अब चाहिँ जान्छु टक्क। मम्मी थिएँ मन्दिरमा। अहिले चाहिँ त्यति भिड छैन होइन, एकछिनपछि एकदम भिड हुनेछ यहाँ।
खायो खायो। धन्न हामी चाहिँ लाइनमा परेन, पुरै खाली रहेछ अहिले। एकछिनपछि मैले लाइन भएको पनि देखाउँछु हजुरहरूलाई, भिड भएर। सृष्टि बिन्दुहरू चाहिँ पूजा गरेर फर्किसकेन बिहानै आएर, हामी चाहिँ पछाडि परिरहेछ। यहाँ चाहिँ मम्मीले पूजा गर्नुभएको छ अनि यस्तो भिड भइसक्यो। त्यहाँ आफ्नो सामान लिएर हिँड्ने कि कहाँ छोड्दै हिँडिरहेको। प्रसादहरू म चढाइदिएँ। मैले चाहिँ माथि पूजा गरिसकिसकेको छु। अब चाहिँ तल जान्छु र तल पूजा गर्छु। अब त्यो 108वटा शिवलिङ्ग मात्रै बच्यो, माथि चाहिँ गरिसकेँ। अनि बिहान आएको फाइदा यही हो, भिड हुँदैन। अहिले दिउँसो हेर्नु यस्तो भिड हुन्छ, हजुरहरूलाई म देखाउँछु, हजुरहरूले पत्याउनु एकदम भिड हुन्छ क्या यहाँ। अनि आज चाहिँ यहाँ के के कार्यक्रमहरू हुन्छ त्यहाँ तिनीहरू पनि हजुरहरूले हेर्न सक्नुहुन्छ अहिले दिउँसो। हामी चाहिँ अहिले तल आइसकेको छौँ। अब झ्यापमा एक राउन्ड लाइन छ होइन, पूजा गरिसक्यौँ। अब यसो एक राउन्ड लाउनुपर्छ, यसलाई प्रसाद चढाउँदै 108वटा शिवलिङ्गलाई। अनि हेरिसक्नु भयो होला मेरो पहिलाको ब्लगमा पनि हामी आउँदा पुरै। अब चाहिँ म टक्क चढाउँदै हिँड्छु, त्यो भिडियो बनाउनु मिल्दैन मैले होइन। अनि हाम्रो दिदी उहाँ टिकटक भाइरल, टिकटक ब्यान हुँदा पनि सुख छैन, टिकटक बनाउँदै बस्ने काम छैन। अब अलिक लिने बेला भयो, फोटो सोटो खिच्यौँ होइन। अब टिका लाउँछौँ र जान्छौँ। ल मलाई लगाइदिनु,
छोरा मान्छेले गाला पनि लाउँछ है, लाउने
लगाइदिनु एकतिर। यहाँ चाहिँ दिदीले लगाइदिएको भिडियो के भोलि आउँछ युट्युबमा।
हुनु पर्यो नि, लगाउनु
अचम्मको टिका रहेछ यो, फेरि सेतो मात्रै चन्दन हो चन्दन भए पनि कसरी मिसाउनु पर्यो के एउटामा।
होइन, चन्दन हो कि अहिले नयाँ डिजाइन गरेको।
तैँले यो समाते हो नि यो।
गरिसक्यो, टिका टिका लगाएर सक्यो, फोटो सोटो खिचेर सक्यो। अब चाहिँ जान्छु म घरतिर। अनि घरतिर खानासाना खाएर फेरि एकछिनपछि म यता तलतिर झर्छु अनि हेर्न आउँछु। अनि यहाँ चाहिँ अलिअलि दोकानहरू आएर छ, भर्खरै हेर्न सक्नुहुन्छ। अनि आइसक्रिम यस्तो जाडोमा थाहा छ। फेरि फर्केँ होइन, मलाई चाहिँ औडा भोक लाग्यो कि होइन। अनि अब घर जान्छु, खानासाना पकाउँछु। मम्मी बाबा चाहिँ तल हुनुहुन्छ, अनि बहिनी उता दिदी घर गएको होइन जाने अरे। अनि त्यसपछि एक्लो म र रोहित भयौँ। अब रोहित पनि कहाँ छ थाहा छैन। अब म घर गएर खानासाना पकाउनु पर्ने हुन्छ, खाना पकाएर खाएर अनि ड्रेसहरू चेन्ज गरेर फेरि आउँछु होइन। अहिले चाहिँ बल्ल बिहान हुन लाग्छ। अनि हामी चाहिँ पूजा सकियो, धन्न लाइन थिएन। अहिले कस्तो लाइन हुन्छ हेर्नु होला, अहिले म देखाउँछु जसरी भए नि एकदम भिड हुन्छ कि यहाँ त अहिले शिवरात्रिको दिन होइन। फेरि त्यो लाग्नु हुँदैन। अब खाना पकाइसकेपछि हजुरहरूसँग फेरि भेट्ने छु ल। हजुरहरूले नपत्याएको भए म खाना पकाएको पनि राखिदिएँ, मैले पकाएको चाहिँ सकेँ। भात चाहिँ गिलो गिलो भएछ, तरकारी चाहिँ ठिकै भएछ। आफूले पकाएकोमा के गुनासो गर्नु होइन, जस्तो भयो त्यस्तै खाइदिने। अब खाना खाएर तल जान्छु अनि हेर्नु होला अगाडि पनि शिवरात्रिको ब्लग यस्तो मिठो हुन्छ पारा, हेर्नु शिवरात्रिको क्या। हजुर ल ल, आज चाहिँ मैले फेरि फेस मास्क लाउँछु, शिवरात्रि हो नि त, यस्तो राम्रो देखिनु पऱ्यो नि। फेस मास्क लगाएपछि अलिक गोरो देखिन्छ कि। म चाहिँ फेरि फेस मास्क युज गर्न गइरहेको छु, पहिलेको भ्याइएको छैन अनि यो भ्याएपछि अर्को लिउँला। अब चाहिँ फेस मास्क लगाएर अनि कपाल के अरे आइरन गरेर तलतिर जान्छु।
ल गाइस, फाइनली मैले चाहिँ ब्ल्याक फेस मास्क लगाएँ। अब चाहिँ यसलाई आधी एक घन्टा जति सुक्न दिन्छु अनि त्यसपछि कपाल आइरन गरेर बल्ल तलतिर जानेछु। अब घाममा गएर बस्नुपर्छ टक्क। रेडी भइसकेको छु जानलाई। अनि टी सर्ट र त्यही ज्ञानीको टी सर्ट अनि माला लगाएँ अनि टप पनि लगाइदिएँ होइन। अनि प्यान्ट अर्को हाल्ने अनि जोडन लगाएँ। अब चाहिँ दिदी उता जानुमा माथिल्लो कोठाको चाबी छोड्ने छ, माथिल्लो कोठामा आइरन छ अनि कपाल आइरन गरेर म जान्छु। अनि भाइ हिरो भनेको छ, आइज आइज, मेरो चस्मा लगाएर हिरो बन्छ। यहाँ छ, यहाँ छ, यहाँ छ। भयो के गर्यो, कपाल पनि बनाइयो के जस्तो भयो। अनि म चाहिँ हिँडिसकेको छु तल सिद्ध थानमा। अब पहिला अर्पण घर जान्छ, अर्पण र म भएर जान्छौँ। ल म चाहिँ अर्पण घर आएको, अर्पण चाहिँ तयारी हुँदैछ, म चाहिँ भइसकेँ। कपाल के के जस्तो लाग्यो, के हो र देखिँदैन देखिन। कपाल चाहिँ यस्तो भएको छ, ठिकै छ, चल्छ आजको लागि। बाहिर जा, बाहिर जा, बाहिर जा, बाहिर जा। उइ, उइ। हिँडिसके हाम पुरान गयो होला, नगए नजाओस्। तर यो तैँले लागेको स्वाहेन, कसम स्वाहेन क्या, अँ कि राखेर आइज। यसलाई स्वाहा किन कमेन्ट गरिदिनु। यहाँ हामी जान्छौँ, तल गएर भेट्नेछु। किन नि हामीलाई दिन नसकेर खोसेर लिनुपर्छ।
म ल्यापटप जानेले लिइदिएको।
भल्ला। ए होइन, ल्याबा हुन्थ्यो नि, जान माग, के हुन्छ र माग्ने त नि।
दानेले लेखिदियो कि
मभन्दा ठुलो छस् तैँले, भोलि पर्सि पाउँछस्, मलाई दे भनेर म सानो छु। अनि महोत्सव के अरे सिद्धार्थमा शिवरात्रिको हल्का हल्का उस हेर्न सकिहाल्नुहुन्छ। अहिले चाहिँ मान्छेहरू जम्मा भइरहेछन्। मलाई त लास्ट पिछा पनि के भयो फेरि छिटाइद हरिफ देखि हाँस्दो हो। दुई तिनवटा गेट त्यसै फ्ल्याट हुने भने त माथि। मेरो त कपाल त मुजी चरा चाहिँ उही उही गरेर। मैले हजुरलाई बिहान भनेको थिएँ कि नै लाइनको लास्ट भिड हुन्छ, अनि अहिले चाहिँ लाइन लागिसकेको छ यहाँबाट माथितिरसम्म। हामी भोकललाई भोक लाएर हामी खाना आइसकेको छौँ। तैँले यसले चाउमिन खान्छ, मैले चाट खान्छु। ल मेरो चाट चाहिँ बनिसक्यो, म खान्छु र भेट्नु। यसको चाउमिन बनिसकेको छ। हाम्रो चाहिँ सन्देश आइसकेको छन् साथी, अनि सिर्जक पनि आइसकेका छन्। कस्तो जिस्काउन आइहाल्छ यार जति बेला देखिने बित्तिकै यिनलाई फेरि। अनि यिनीहरू चाहिँ भर्खर
हाम्रो भ्लगमा लाइक कमेन्ट सेयर गरिदिनु होला।
अब मैले नभनेको माने पनि मेरो भाइ साथीले भनेको त मान्नुहुन्छ होला नि।
ए यो
ल ल गो क्या। अब हामी टक्क घुम्छौँ। कहाँ ठुल्दै ठिक छ। औ बिहान नै आएको थिएँ म। अविनाश हामीलाई कति लाभो लाइन्छ, फोन नउठाउनु, फोन स्विच अफ थियो। कहाँ हो तक्ले बाबु, कहाँ? नजान्न नजान्न। के
पिटाइ थिएनुलाई कहिले शिवरात्रि
के छ पत्रकार दाइ?
के छ भाइ, नमस्कार है।
ल ल
सन्चो हौ।
सबै आछन् केटाहरू। ओइ अविनाश त्यहीँ आइज त्यहीँ। सो फाइनली हाम्रो चाहिँ मोमो आइसक्यो होइन। ल ल एक कुन्टा खाऊ, एक तिनजना। ल
र हन्तकालीहरू
सो फाइनली
हन्तकाली एउटा दुईटा।
हामीले चाहिँ यहाँबाट एकदम मिठो अर्सा किनिसक्यौँ। अब उता मस्त बसेर खाने भनेको केटाहरू कता हो कता, पुरानो र म मात्रै छौँ यहाँ।
चमच अलिक चटपट किने खाएँ मैले यता ध्यान कस्तो यामी हुन्छ खाने आउनु।
पालै पाल
अचार हान्नु
यसले चाहिँ नमकिन किन्यो।
मुखे
सो फाइनली हाम्रो चाहिँ के अरे अर्सा चटपट अनि यो निम्किन अनि यो के अरे मुजी पकौडा दालमोट अनि चाउचाउ।
पकौडा दालमोट
अब मिसाएर झ्याममा लाएर खाइदिन्छ।
फाइनल हामी चाहिँ खाएर भइसकेछौँ ल राजा के भयो?
जान ल, बाई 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 पुरान।
ड्राइभर चाहिँ मै हो है, ड्राइभर चाहिँ मै हो।
अर्पेको बाउको अटोको फुल मजा उठाएको छन् यिनीहरू, फ्रीमा जानु लाखान् घरतिर। अब यी कति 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 राम्री केटी थियो नि त।
ऋतु नराम्री, नराम्री।
अनि अहिले चाहिँ मस्त भिड भइसक्यो हा। अनि त्यहाँ नाच्दैछन्। अनि हामीलाई चाहिँ झ्याउलाएर यहाँ आएर बस्ने हाम। आ आ आ आ यो हाम्रो भाइ होइन, एकदम एकदम ह्यान्सी छन् होइन। मुस्कान तिम्रो मुस्कान यहाँ हालिदिनु।
यहाँबाट आउँछ है।
Okay done done. तँलाई होइन? ए तँलाई त चिया मन पर्दैन नि त, कस्तो बिर्सिरहेको क्या। अनि हामी चाहिँ फाइनली चिया खान आएको छौँ होइन। अनि यहाँ चिया चाहिँ हाल्दै हुनुहुन्छ।
अर्बन रोल नरिवल छ।
छर्दे। अब यहाँभित्र मेला हाल्छ मलाई थाहा छ। सब हेरे मुछन्।
भिडियो
यहाँ टोकेर एकदम राम्रो।
यसको एकैछिन फोटोसोटो खिच्यो अनि अब चाहिँ भोक लाग्यो फेरि। कति हो समोसालाई? अनि तरकारी? ए, त्यसो भए हिँड आइज।
ए ऊ त्यहाँ खाम न, उसको कुनै के हो भन्छ।
छोला अघि खाइदिएको।
अँ त्यही खाम न।
म खाने, म खाने, म त्यही खाने ठ्याक्क खाने।
ओइ आइज न विक्रम।
साह्रो कति भनेको थियो?
50। यता आइज न। ओइ यता आइज न। अर्पे यहाँ आइज भन। हामी खान्छौँ अब चट्ट मिठो चाट। यसले खाइसक्यो, यसले विक्रमलाई पनि देऊ न।
ओ ल ल
ल आइज न, कस्तो ल्याङ गर्छ, छिटो आइज।
आइज न।
ल ल जान जान। के अरे चाट च्यालेन्ज गाइस, आउनु होला। यता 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 आइज न, यता आइज न। दिन्न नि, यिनीहरू मस्त खाइरहेछन्, हामी पनि मस्त खाइरहौँ। तँले खुवाइदिए यसलाई,
समोसा नखाऊ है, एउटै
मैले खुवाइदिने हो र, मैले त खुवाइदिइसकेँ। ल ल बेबी, ल बेबी, ल मेरो खाऊ, मेरो खाऊ, मेरो खाऊ, ल मेरो खाऊ। मलाई अन्त काललाई म पनि खुवाएर आइसकेँ।
मौसममा भेटेको दाइ, मेरो कपाल काटिदिने दाइ, कस्तो लाग्यो कपाल? केटी जिस्काएर यहाँ बसेर केटी जिस्काउने अँ अँ गर्दै होइन। हामीले चाहिँ अहिले ममफली किनिसक्यौँ। औडा भोक लाग्यो, पैसा नि सिद्धियो। 50 रुपियाँको यही बचेको थियो लास्टको पैसा, लास्टको ममफली, आजको लास्टको रमाइलो। फोक्या नि मुला के गरे हो त्यो उताको टिप टिप
फोका फोकाउन पठाएको फोका
फोक्याएको ढङ्ग। यो हन्तकालीले दाँतले फुटालेर खाइसक्यो, म हन्तकालीले फुटाल्नै जानिनँ।
Hello guys, welcome to vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। यहाँ चाहिँ दाईहरू भएर बदाम खाँदै हुनुहुन्छ।
यहाँ हेरेको त मलाई त।
अलिक क्रिम भरिदिनु है, लास्ट हो के अरे,
लास्ट क्रिम भरिदिनु।
भर्नु भर्नु।
ओइ यहाँ यो फुट्यो अङ्कल।
खपेन चाहिँ टाल्नुहुन्छ रामपुर लिएर गएर। ल हामी चाहिँ अब लास्ट हो आइसक्रिम खाएर जान्छौँ।
ओइ यहाँ त सबै छोरा 20 रुपियाँ दिने नि त। यो राख, यो तिनटै हुन्छ, हिसाब क्लियर हुन्छ बाबु।
10 रुपियाँ अझै तैँले पाउनु ए
30
30,
30 30 60 हुन्छ।
10 रुपियाँ फर्किन्छ यसमा।
खायो पैसा मुला।
तेरो पनि आउँदैछ त पनि खा। मेरो फर्स्ट आयो, म पहिला खाएँ, तर भोलि घाँटी के हुने हो, पेटको हालत के हुने हो।
आइतेको रिस र सर्पको ए पुराणको रिस र सर्पको विष एउटा हुन्छ भाइ, याद राख्दै कुरा।
भागको भैया
ओइ अर्कै कि यसलाई भगाए कि मैले मेरो रिस खुट्टाको पाइतालमा गरेर टाउकोमा आइसक्यो।
आइसक्रिम ठिक ठिकै छ,
अलिक हाल्नु, अलिक हाल्नु, हाल्नु न हाल्नु।
सिधै यसको मुखमा हालिदिनु पर्ने हो कि। साईको यी चमतले आइसक्रिम खाइरहेको, बरफ पनि यी अर्को साईको। हामी जस्तो हुनुपर्छ क्या। हामीले चाहिँ रमाइलो सकियो होला होइन, अब चाहिँ घरतिर जान्छौँ।
म नेता छु यार। अब म घरतिर जाने यार।
मजा आउँदो रहेछ, यसले कान पनि तातो र फुप फुप गर्दछ। अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ।
घर गएर अब गेममा बोल्न
यहाँ रिस्मा महारानी
अनुमाउला गेममा त बोल्न
हाम्रो चटपट पसलको प्रमोट गरिदिनु होला।
तेरो टी सर्टमा किन्ने पनि दिएको
यो हो हाम्रो स्पेसल छोला, म खान्छु जम्मा। छोलाको रहेछ,
सोलाको
तातो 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 पानी छ र
मैले तातो भनेर खाएको।
बाबा खाने हो। आउनु यति दिन भयो।
दिएन।
ए बाबु
ए पर म त्यो
राति राति धेरै खाइरहेको है सबैजना यहाँ।
खै त
अब चटपटको दोकान उठाएर टक्क घरतिर जानुपर्ने हुन्छ। हो फाइनल गाइज, म चाहिँ घर आइसकेँ होइन। अनि घर आइसकेँ, अब चाहिँ खाना खाने भनेको चाहिँ लास्ट होला, खाना पनि नखाएँ। अब चाहिँ यो भिडियो एडिट गरेर अपलोडमा राखेर म चाहिँ मस्त सुत्दिने हो। मोबाइलमा चार्ज गर्दै एडिट गर्नु पऱ्यो, अनि यो भिडियो चाहिँ अपलोड गर्छु। अनि अब एक हप्ता जति भिडियो आउन्न, त्यसको लागि सरी, किनकि मेरो इक्जाम छ। अनि आइहाल्यो भने सर्ट भिडियो आउँछ, त्यस्तो अब रमाइलो पनि छैन। ल गाइस, के भनौँ अरू त। अनि कस्तो लाग्यो भ्लग आज? एकदम लामो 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 भन्दा पनि अब मेरो युट्युबमा सबसे एकदम लामो भएको भिडियो भनेको यही हो। अनि सबैजनाले लाइक, सब्सक्राइब एन्ड सेयर गरिदिनु होला। Thank for watching the video. अघिल्लो भिडियोमा फेरि भेट्नेछौँ। ल बाई बाई।